कपिलवस्तु क्षेत्र नम्बर 1 का राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार मोहनलाल आचार्यले कपिलवस्तुको समग्र विकासका लागि स्वास्थ्य, शिक्षा, रोजगारी र पर्यटनलाई प्राथमिकतामा राखेर अघि बढेको बताउनु भएको छ। सामुदायिक रेडियो तथा बुद्धावाज टेलिभिजनबाट प्रसारण हुने समय सन्दर्भ कार्यक्रममा बोल्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। उम्मेद्वार आचार्यले कृषिलाई निर्वाहमुखी प्रणालीबाट रूपान्तरण गरी औद्योगिकरणतर्फ लैजाने र त्यसमार्फत व्यापक र रोजगारी सिर्जना गर्ने आफ्नो मुख्य एजेन्डा भएको बताउनु भएको छ। उहाँले कपिलवस्तुको पहिचान र सम्भावनालाई उजागर गर्दै कपिलवस्तुलाई साँच्चीकै कपिलवस्तु बनाउने लक्ष्यसहित अघि बढेको उल्लेख गर्नुभयो।
कपिलवस्तुको सन्दर्भमा चाहिँ खास गरी स्वास्थ्य, शिक्षा, रोजगारी, टुरिज्मसँग सम्बन्धित विषयहरू चाहिँ अलि बढी व्यापक रूपमा लिएर जान पर्ने र किसानसँग सम्बन्धित, कृषिसँग सम्बन्धित विषयहरू चाहिँ, किनकि कृषिको हब नै हो कपिलवस्तु जिल्ला होइन, यसलाई चाहिँ अलि बढी यो निर्वाहमुखी कृषि प्रणालीबाट रूपान्तरण गरेर चाहिँ यो औद्योगिक कृषिलाई चाहिँ औद्योगिकरण गरेर धेरै रोजगारी सिर्जना गर्न सकिने सम्भावनाहरू पनि छन्। हामीले खास गरी टुरिज्मलाई चाहिँ विकास गरेर धेरै चाहिँ रोजगारीहरू सिर्जना गर्न सकिन्छ, जसले गर्दा जुन अहिले बाध्य भएर युवाहरू चाहिँ वैदेशिक रोजगारमा जान बाध्य भएका छन् तिनीहरूलाई हामी यहीँ रोक्न सक्छौँ, यहीँ रोजगार दिन सक्छौँ। त्यसले गर्दाखेरि कपिलवस्तुलाई साँच्चै कपिलवस्तु जस्तो बनाउने मेरो मुख्य एजेन्डा हो।
साथै आफू कपिलवस्तुमै जन्मिएर यही हुर्किएको उल्लेख गर्दै पेसा र रोजगारीका कारण विभिन्न स्थानमा काम गर्नुपर्ने स्वाभाविक भएको बताउनुभयो। नेपालगञ्ज, सुर्खेत, दाङ र पछिल्लो समय काठमाडौँमा बसोबास गरेको अनुभव सुनाउँदै उहाँले यसै आधारमा आफूलाई टुरिस्ट उम्मेद्वार भन्नु गलत भएको स्पष्ट पार्नुभयो।
कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिकाको वार्ड नम्बर 5 मा हुर्किएको व्यक्ति हुँ होइन। यहीँ बाणगङ्गा माध्यमिक विद्यालयबाट एसएलसी पास गरे हो। यही बैरिया क्याम्पसमा, सिद्धार्थ क्याम्पसमा मैले पढाएको व्यक्ति हुँ। बुटोल बहुमुखी क्याम्पसबाट ब्याचलर गरे हो, काठमाडौँबाट मास्टर्स गरेँ। पेसाको हिसाबले हरेक व्यक्ति घरै बसिरहेको छ भन्ने बुझ्नु हुँदैन भन्ने ठान्छु म। पेसाको हिसाबले त कहिले कहाँ जाने कहाँ जाने हुन्छ नै, हरेक व्यक्ति जान्छ नै। म नेपालगञ्जमा पनि काम गरेँ, सुर्खेतमा पनि काम गरेँ, दाङमा पनि काम गरेँ। अहिले चाहिँ पछिल्लो समयमा मेरो बेस चाहिँ अलि बढी काठमाडौँ भएको हो र त्यसले गर्दा बिचमा अलिकति ग्याप भएको चाहिँ हो। त्यो ग्याप हुँदैमा यो मान्छे टुरिस्ट हो अथवा बाहिरबाट आयो के भयो भन्ने त प्रश्नै होइन भन्ने लाग्छ। यो चाहिँ अरू फरक उहरूबाट इस्यु नपाएपछि उठाइएको प्रश्न मात्रै हो भन्ने लाग्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ सङ्घीय संसदको एउटा सांसद घर घर गएर चाहिँ गाउँ गाउँमै बसेर चाहिँ काम गर्छ भन्ने बुझ्ने कि यसले चाहिँ पोलिसी चाहिँ मा काम गर्ने हो, अलि बढी कानुन निर्माण गर्ने कुराहरूमा काम गर्ने हो, संविधान संशोधन गर्ने हामी कहाँ थुप्रै एजेन्डाहरू छन्, किनकि संविधानले नै अड्काएका धेरै विषयहरू छन्, कानुनले अड्काएका विषयहरू छन्। त्यसले गर्दा यी खालका कुराहरूमा बढी काम गर्नुपर्ने हो एउटा सङ्घीय सांसदले। त्यसमा त म काठमाडौँमा बसेर गर्ने नै भएँ त्यो पाटोमा त होइन। त्यो बाहेकका पाटोहरूमा त म अब चाहिँ हिजो पेसाले एउटा क्षेत्रमा जोडिएको थिएँ, अब त म त राजनीतिक कर्मी भएँ नि त। त्यसले गर्दा अब त मैले त मेरै क्षेत्र हेर्न पर्ने होला नि त, मैले त कपिलवस्तु हेर्ने।